आज कार्तिकको 19 गते होइन क्या? आज मिति 2079 साल कार्तिक 19 गते हुन गइरहेको पिकनिकमा आज यहाँ हुनुभएका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी तथा सबैजनालाई यहाँ रमाइलो गर्न अनुरोध गर्दछु।
भण्डारी यता हेर।
खै ठुलो केटाकेटीहरू।
काकीको खुराक हो। काकीलाई यो नभई हुँदैन। स्प्राइट हो है फेरि।
आज चाहिँ हामी 2079 सालको पिकनिकमा डाँडाबारीमा रमाइलो गर्दै हजुरबासँग। कस्तो लाग्यो हजुरलाई मेरो दुई शब्द?
यति भातले पुग्दैन, उहाँले अझै यो दोस्रो पटक हो, अब तेस्रो पटक अब फेरि बिस्तारै आउँदैछ।
भन्नुहोस् न अब के के भन्नुपर्ने।
ल, यहाँको जति पनि then छ यो सबै चाहिँ स्पेसल हाम्रो यो हेड कुक हाम्रो सूर्य भाइ चाहिँ पकाएर सबैजनाले एकदम एकदम स्वादिष्ट स्वाद लिएर चाहिँ खाएको अवस्था छ। उहाँले चाहिँ अब भाइले बनाएको भएर नै होला सायद दुई पटक हो यो, अब तेस्रो पटक चाहिँ उहाँले चाहिँ अब फेरि थप्ने भन्ने कुरा गर्दै हुनुहुन्छ। दिदी कस्तो छ, कस्तो लाग्यो हजुरलाई? स्वादहरूमा त्यस्तो केही कमी कमजोरीहरू छन् कि छैनन्? ल धन्यवाद। ल, खुसी भएर खाइदिनुहोस्, रमाइलो मानिदिनुहोस् होइन। यो भनेको अब एउटा भाइहरूले चाहिँ योजना गरेको देउसी भैली खेलेर होइन, सबैजना एउटा गाउँ परिवारहरू नै मिलेर देउसी भैली खेलेकोमा खुसी पनि हुनुपर्छ।
केटाहरूले फोनै उठाएनन्।
यो हाम्रो पुलाउ,
अत्यन्तै मिठो पुलाउ,
अत्यन्तै मिठो पुलाउ।
Chicken recipe, chicken gravy recipe.
यो मटन करी हो यो। यो चाहिँ हरियो सब्जी। ए किन लाज मानी हौ, यता हेर न, यता हेर। र हाम्रो दाइले यहाँ नजाने पनि एउटा मादल बजाएर रमाइलो लिँदै हुनुहुन्छ, मजा लिँदै हुनुहुन्छ। र हाम्रो दाइ नटलाउनु न, किन टलाउनु भएको छ?
टोला खानु भएको।
ल म चाहिँ क्यामराम्यानका साथै हाम्रो दाजुहरू। हाम्रो यता भान्जाहरूको पनि इन्ट्री भएको अवस्था छ। ल हाम्रो यहाँ भाइ छन्।
कस्तो छ?
दिदी
यसको दोस्ती हजुरको छोरा हो।
यो उहाँको अहिलेसम्मको
मेरो कला, छोराको कला।
ल हजुर दाइ, ल अब हामी यहाँ सूर्य भाइ भान्से।
है। त्यो शिव काकालाई उ त्यो अलग है, त्यो त यताउता के।
ठिक्क हाल है मैले।
मामाले नि खायो भने त। मैले खान्न कि, म भर्खरै खाएको।
भयो भयो, अहिले खाए थाहा पाउँ।
हामी चारजना सँगै बसौँ ल त्यसो भए।
ल मैले खान्न कि हामी। उता उता त्यो होइन, त्यो होइन, सिधै उता, सिधै लास्ट उता।
यो
अनि त्यो सलादहरू अलि हाल्नु, तरकारी हाल्नु।
भयो भयो भयो, अहिले खाए थाहा पाउनु त्यो त्यो
के?
ल धन्यवाद।
खानेकुरा ल्याउनु भनेको
ल यहाँ भाइहरू, दाइले भने यो तेस्रो लट हो के अरे दाइको यो।
कहाँ त्यस्तो भन्नु?
सक्नु भयो। तेस्रो लटमा सीमित।
सबैले दुई तिन पटक त खाएकै छन्, थपेकै छन् होइन?
थपेकै छन् कहाँ, यो तेस्रो लट हो कि चौथो हो? चौथो हानौँ भयो ल्याम काका। 5 लटमा सीमित।
मैले
हो। हाई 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 होइन र ओ पारा ओ पारा। ल लौ नि यहाँ गौडे दाईबाट फोन। गौडे सुरज दाई काटिदिउँ।
काट्देऊ न। होइन भिडियो काट के।
2 3 गो। ल
लजाइ।
किन लजाइ के हो?
किन लजाइ? हाम्रो पिकनिकको कार्यक्रम सकिएको छ। यो 2079 सालको पिकनिक पनि असाध्यै रमाइलो गरेर मनाइयो। आगामी आउँदो वर्षमा पनि यसै गरी मनाउन पाऊँ भन्ने आशा गर्दछु। र यो पिकनिक आयोजना गर्ने मेरा सम्पूर्ण भाइ अनि दाजुहरूलाई धेरै धेरै धन्यवाद छ। र यहाँहरूलाई पनि मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद टक्र्याउन चाहेँ। साथै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अहिले यो भिडियो लामो हुने भएको कारणले गर्दा बेलुका रमाइलो गरेको सानो भाग मात्रै यहाँ राखेको छु। अझै रमाइलो बाँकी भाग चाँडै नै ल्याउने बाचा गर्दै बिदा चाहन्छु। धन्यवाद।
एकदम। 50।